लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको शनिबारको प्राविधिक कारणले रोकिएको वाचनको कार्यक्रमलाई म अहिले केही कथाहरूका साथमा सुरुवात गर्न गइरहेको छु। लाइभमा आउनुहुने नआउनुहुने, प्रत्यक्ष अप्रत्यक्ष सुन्नुहुने सम्पूर्ण मित्रहरूमा हार्दिक अभिवादन गर्दै अब म केही कथाहरू यहाँ सरासर वाचन गर्ने अनुमति चाहन्छु। यसका लागि मैले सबैभन्दा पहिले अम्बिका धितालको कथालाई यहाँ लिएको छु। उहाँको कथाको शीर्षक छ अहङ्कारको नतिजा। यो कथा अहङ्कारको नतिजा यसरी अगाडि बढ्छ। धर्मराज पहिलेदेखि नै गाउँका प्रख्यात थिए। घ दलको तर्फबाट गाउँपालिकाको प्रमुखमा उम्मेदवारी दिएका थिए। उनले अघिल्लो पटकको चुनावमा सजिलै जित हासिल गरेका थिए। उनी भन्थे, मलाई गाउँमा सबैले मान्दछन्, नमस्कार गर्दछन्, मैले गरेको कामबाट जनता खुसी छन्, मैले विकासका अनगिन्ती काम गरेको छु, त्यसैले यो पटक पनि जित मेरै हो। उनले जित आफ्नै पक्षमा पार्नका लागि हदैसम्मको प्रयास गरे। चुनाव सकियो, उनी आफ्नै पक्षमा नतिजा आउने कुरामा ढुक्क थिए। मतगणना सुरु भयो। उनी कतिखेर मतगणना सकिन्छ र विजय र्याली सकी शपथ ग्रहण पश्चात दोस्रो पटकको पदभार ग्रहण गरेर जनताको सेवामा लाग्न पाइन्छ भनेर सोच्दै थिए। उनी पदभार ग्रहण गरेर जनताको सेवामा लाग्न पाइन्छ भनेर सोच्दै थिए, तर मतगणनाको नतिजा ठिक विपरीत भयो। 22,000ले मत हालेको ठाउँमा जम्मा उनको पक्षमा एक भोट मात्र आयो। धर्मराज झसङ्ग भए। अहो, मेरै श्रीमतीले पनि मलाई भोट हालेनन्। उनलाई श्रीमतीले भनेको एउटै मात्र कुराको सम्झना आयो, बुढा कति घर जग्गा मात्र जोड्नुहुन्छ, कालो धनले केही गर्दैन, जनताको सेवामा लागेर मन जित्नुहोस्, आखिर खाली हात नै त जाने हो। नमो बुद्ध नगरपालिका वार्ड नम्बर 8 काभ्रे पलाञ्चोक, हाल कमल विनायक भक्तपुरबाट अम्बिका धितालले अहङ्कारको नतिजा शीर्षकको यो तात्तातो लघुकथा पस्कनु भएको छ। यसमा एकजना धर्मराज नामका प्रख्यात नेताले मात्र एक भोट ल्याएर लज्जास्पद हार बेहोरेका छन्। यहाँ उनको मनमा चाहिँ कतिखेर मत परिणाम आफ्नो हातमा आउला, चुनाव सकिएला, शपथ ग्रहण गरौँला अनि पदभार ग्रहण गरेर जनताको सेवामा लाग्न पाइएला भनेर उनी बडो तनमनका साथ आशमा रहेका थिए, तर सबै निराशा बनाएर गएको अवस्था छ। त्यसमा पनि उनकै श्रीमतीले समेत भोट नदिएको अवस्था यहाँ दर्शाइएको छ। यस्तो किसिमको लज्जास्पद हार आफ्नै परिवारका मान्छेले पनि बेहोर्न बाध्य पार्दछन्। यदि नेताले कालो धन मात्र थुपार्ने हो भने, जनताको सेवा गर्छु भनेर आफ्नै भुँडी भर्ने हो भने यस्तो अवस्था पनि आउँछ, आफ्नै घरको मान्छेले पनि सहयोग गर्दैनन् भन्ने आशयलाई उहाँले बडो मार्मिक तवरले अघि सार्नु भएको छ। यस्तो अहङ्कारको नतिजा, यस्तो तातो लघुकथाका लागि अम्बिका धितालजीलाई हार्दिक बधाई भन्दै अब म अर्को गठबन्धन शीर्षकको लघुकथा वाचन गर्न गइरहेको छु। यो कथा लेख्नु भएको छ खगेन्द्र बस्यालले। यो कथा यसरी अगाडि बढ्दछ। बाहिर कुनै तामझाम नगरेकी उनलाई देख्नेहरूले चुनावमा जमानत जफत हुने आङ्कलन गरिरहेका थिए। बाहिर कुनै तामझाम नगरेकी उनलाई देख्नेहरूले चुनावमा जमानत जफत हुने आंकलन गरिरहेका थिए। तपाई चुनाव जित्नुहुन्न, अपिल लिएर घाममा एक्लै नहिँड्नुहोस्, बिरामी पर्नुहोला भनेर उनका शुभचिन्तकहरूले भनिरहेका थिए। उनी भन्थिन्, उद्देश्यमा हिँडेकाका लागि कुनै घाम हुँदैन। म पनि अरू उम्मेद्वारभन्दा के कुरामा कम छु र? विगतमा पनि मैले जनता माझ रहेर सकेको सेवा निस्वार्थ रूपले गरेकै छु नि, होइन र? चुनाव सकियो। उनी नै सबैलाई आश्चर्यचकित पार्दै चुनाव जितिन्। एक्लै यो सम्भव थिएन। कोसँग गठबन्धन गरेर चुनाव जित्नुभयो भनेर भिरबाट कसैले उनलाई सोध्यो। उनले हाँस्दै जवाफ दिइन्, मैले कुनै दलसँग होइन, जनतासँग गठबन्धन पक्कै गरेकी थिएँ। तपाईहरू पनि चुनाव जित्न मन भए एक्लै हिँडेर अर्को पटक जनतासँग गठबन्धन गर्नुहोला, तर गठबन्धन गर्न लायक भने हुनुपर्छ नि। तिलोत्तमा 9 पथ सरस्वती पथ रूपन्देही जेठ 7 2079 मा लेख्नुभएको गठबन्धन गर्नुपर्छ हामीले, नेता बन्नु छ भने जनतासँग गर्नु पर्यो, तर जनताले पत्याउने खालको हुनु पर्यो भनेर काठमाडौँका अहिले स्वतन्त्र उम्मेदवार बालेन र यहाँ धरानका स्वतन्त्र उम्मेदवार साङपाङजीलाई हेरेर उहाँहरूले जनतासँग गठबन्धन गरेर अहिले चुनाव जितिरहनु भएको अवस्थालाई मध्यनजर राख्दै खगेन्द्र बस्यालले यो एउटा समयलाई पक्रेर लेख्नुभएको यो कथा अहिले वाचन गरिसकेँ मैले। अबको कथाको पालो छ पुराना कथाकार गोरखबहादुर सिंहको, उहाँको कथा छ आइडिया। यो 2008 डिसेम्बर 24 मा प्रकाशन भएको कथा हो। यो कथा यसरी अगाडि बढ्दछ। बिग्रिएको 2 महिना भइसक्यो, बिग्रिएको 2 महिना भइसक्यो, धाराको एउटा टुटी पनि फेर्न सकिएन। दिउँसो क्याम्पस, साँझ बिहान ट्युसन। एउटा शनिबार के के मात्रै गर्नु? आँगन छेउको धाराबाट छताछुल्ल पानी बग्दै गरेको देखेर क्याम्पस जान निस्केकी हिराकाजी एक्लै भुनभुनाए। ठुलबाबु, उनले छोरालाई बाहिर बोलाएर भने, दिउँसो बजार गएर एउटा राम्रो टुटी किनेर ल्याउनु। म फर्कँदा मिस्त्री लिएर आउँछु। आज त धारा बनाउनु पर्यो। ए भाइ, आज मलाई तिमी हुनेवाला भाउजूसँग घुम्न जानु छ। आज मलाई तिम्री हुनेवाली भाउजूसँग घुम्न जानु छ। एउटा राम्रो टुटी किनेर ल्याऊ है। बाबु सुन्न नसकिने दूरीमा पुगेपछि सानबाबुको पिठ्युमा धाप मार्दै ठुलबाबुले भन्यो र बाबुको पछि पछि जस्तै बाहिरियो। आमा, एउटा राम्रो टुटी किनिदिनु होला है, मलाई एउटा साथीको बर्थडेमा नगई नहुने छ। सानबाबु पनि ठुलबाबुकै पछि पछि जस्तै बाहिरियो। आज त मन्जुकोमा भेट भएर गफ गर्ने कार्यक्रम थियो, आमाले सम्झिन्। ए छोरी, लौ न एउटा राम्रो टुटी किनेर ल्याऊ न बा, बरु तिमीलाई पकेट खर्च दिउँला, हुन्छ? त्यो त चान्सै छैन मम्मी, आज मेरो स्विमिङ डे हो। छोरी कुम्रो मुन्टो बटार्दै फुर्की। आइडिया। झनै युरेका चिच्याउँदै एकछिनपछि छोरीले भनी, नआत्तिनुहोस् मम्मी, तपाईँको अप्ठ्यारो सुल्झिन सक्छ, तर मलाई अलिक धेरै पकेट खर्च दिनुपर्छ। हुन्छ हुन्छ। हेलो बुवा, म छोरी। भन छोरी, किन फोन गर्यौ? मान्ने भए मात्रै भन्छु, नत्र भन्दिनँ। भन न, हुने भए गरिहाल्छु नि। पक्का? पक्का। त्यसो भए भरे घर आउँदा धाराको राम्रो टुटी ल्याउन नबिर्सनुहोला, ओके? हिराकाजीले अलमलमै छोरीकै शब्द दोहोऱ्याए, ओके।
यसरी कथा समाप्त भएको छ। यहाँ घरको कामकाज गर्नलाई मानिसहरूलाई कसैलाई फुर्सद नभएको अवस्थामा छोरीले पनि पकेट खर्च मनग्गे लिने शर्तमा स्वीकार गरेकी छ र त्यो पनि उसले आफ्ना बुवालाई नै फोन गरेर भनेकी छ। त्यस हिसाबले यो कथाले परिवारको एउटा उल्झन र बेल्झनलाई बडो सान्दर्भिक तपाईँहरूलाई अगाडि सारेको छ। अब म जिज्ञासा शीर्षकको कथा वाचनको लागि अगाडि बढिरहेको छु। यो कथा डाक्टर रविन्द्र समीरले लेखेको, यो 2011 साल 2011 जुन 29मा प्रकाशन भएको थियो। डाक्टर रविन्द्र समीरको कथा यसरी अगाडि बढिरहेको छ। हजुरबुवा, खेतमा त्यो मान्छे किन उभिएको? 3 वर्षे नातिलाई बोकेका तथा आफू स्वयं पनि लौरोमा बोकिएका वृद्धले सेतो दारी सुमसुम्याउँदै जवाब दिए, नाति, त्यो मान्छे होइन, दाउरामा मान्छेका कपडा बेरेको हाउगुजी हो। हजुरबुवा, खेतमा त्यो मान्छे किन उभिएको? 3 वर्षे नातिलाई बोकेका तथा आफू स्वयं पनि लौरोमा बोकिएका वृद्धले सेतो दारी सुमसुम्याउँदै जवाब दिए, नाति, त्यो मान्छे होइन, दाउरामा मान्छेका कपडा बेरेको हाउगुजी हो। त्यो किन राखेको हजुरबुवा? नातिको अबोध जिज्ञासालाई नातिका भन्दा थोरै दाँत भएका वृद्धले यसरी शान्त पारे। त्यो हाउगुजी देखेपछि बाँदर, ढेँडो वा सारौँ आदि जङ्गली जनावरहरू तथा चराचुरुङ्गी हाम्रो खेतमा आउन डराउँछन् अनि तरकारी फलफुल चोर्न पाउँदैनन्, बुझ्यौ? अनि हजुरबुवा, सर्प, बाघ, भालुको हाउगुजी बनाएर किन नराखेको त? मलाई त सर्प, बाघ, भालु, कुकुरको असाध्यै डर लाग्छ। वृद्धले डुब्ने आँटेको सूर्यलाई धमिलो आँखाले हेर्दै प्रसङ्ग टुङ्ग्याए, बाबु, तिमी अहिले धेरै साना छौ, ठुलो भएपछि तिमीलाई पनि सम्पूर्ण प्राणीहरूलाई जस्तै मान्छेकै डर लाग्नेछ। यहाँ अन्तिममा हेरौँ यसरी। वृद्धले डुब्ने आँटेको सूर्यलाई धमिलो आँखाले हेर्दै प्रसङ्ग टुङ्ग्याए, बाबु, तिमी अहिले धेरै साना छौ, ठुलो भएपछि तिमीलाई पनि सम्पूर्ण प्राणीहरूलाई जस्तै मान्छेकै डर लाग्नेछ। अब हामीले यहाँ कथाको एउटा अन्तिम अवस्थाले हामीलाई बडो भावयुक्त बनायो। यो अबोध बच्चाले सोधिरहेको छ, बाँदर, ढेँडो, सारौँलाई धपाउन डराउनको लागि तरकारी फलफुलहरू चोर्न नपाउन्, उनीहरूले बुत्याउन नभेटुन् भनेर खेतमा मान्छेको कपडा लगाएर गाडिएको हाउगुजीको बारेमा हजुरबुवाले बताएपछि नातिले अझ भनिरहन्छ, सर्प, बाघ, भालुको हाउगुजी किन नराखेको त? मलाई त त्यस्तो हाउगुजीबाट असाध्यै डर लाग्छ, सर्प, बाघ, भालुको। अनि वृद्धले पनि भने, सर्प, बाघ, भालु त मान्छेको लागि हो, यहाँ त अरू जङ्गली जनावरको लागि छ नि। र तिमी ठुलो भएपछि बुझ्छौ, मान्छेदेखि नै तिमी डराउनेछौ, किनभने अरू सबै डराइरहेका छन् भनेर यहाँ जवाब दिएका छन्। यस हिसाबले हामी यो जिज्ञासा कथालाई बाल मनोविज्ञानमा आधारित कथाको रूपमा हेर्न सक्छौँ। यसरी मैले कथा वाचन गरेँ। अब अर्को कथा वाचन गर्न गइरहेको छु। शनिबार कृष्ण तिमल्सिना वाचन गर्ने प्रयास गर्नुभएको विविध प्राविधिक कठिनाइका कारणले उल्झन भएर वाचन हुन नसकेको बुझिन आएकोले अप्ठ्यारो भएको थियो। अब म अर्को लघुकथा दलित भन्ने शीर्षकको दीप मङ्ग्रातीको यहाँ पढ्न गइरहेको छु। यो कथा सामाजिक कथाको रूपमा रहेको देखिन्छ। कथा यसरी अगाडि बढिरहेको छ। उपाध्याय बाहुन बाहेक अन्य बाहुन, छेत्री, मतवाली, सार्की, दमाई, कामी सबै दलित हुन्। ए धेरै नाक ठड्याउनु पर्दैन। घैँटे दमाईले औँला ठडायो। ऐयानी किन कुटिस मलाई, पचेन होइन दलित भनेको? लुखा, अझै हामीलाई दलित भन्छस्? हामी कसरी दलित? जैसी बाजेले हाने घिचुकमा। अनि हामी चाहिँ कसरी दलित? तैँले छोएको कसैले खाँदैन, अरूको घरमा पस्न हुँदैन, त्यही भएर तिमीहरू दलित। सबैले दलन गरेको हुनाले तिमीहरू दलित हो, त्यसैले तिमीहरूलाई पनि दलित भनेको। तिमीहरूलाई पनि उपाध्याय बाहुनले दलन गरेको छ, दलन भोगेपछि दलित भएन त? के उपाध्याय बाहुनको तिमीहरूले छोएको खान्छन्? तिमीहरूलाई चौका छुन दिन्छ, उसको छोरी चेली बिहा गर्न दिन्छ? त्यसैले तिमीहरू पनि दलित हो, मान या नमान। ए ठोक यसलाई। यसरी अन्त्य भएको छ दलित शीर्षकको दीप मङ्ग्रातीको कथा। यो कथाले दलित भनेको के हो र दलित कस्तो हुन्छ भनेर दर्शाएको छ। दलित भनेको जो दलनमा परेको छ त्यो नै दलित हो भन्ने आशय यसले व्यक्त गरेको छ। अब म एउटा अर्को कथा वाचन गर्ने प्रयास गर्दैछु। कथा छ दुःख। यो कथा प्रेमपुन मगरले लेख्नुभएको, ढोरपाटन नगरपालिका 4 बागलुङ, हाल पोखराबाट। कथा यसरी अगाडि बढिरहेको छ। आज मात्र सुनेको दुःखदायी घटनाले उनको मन छिया छिया परेको थियो। मन बुझाउन यसो चौतारीमा बसेर सोचिरहेको थियो। ठिक त्यही समय पप्पु देव र बल्लु देव रमाउँदै आए। उनीहरू मध्ये एकले भन्न सुरु गरिहाल्यो, हा हा हा, ठिक्क परेछ। उसको छोरो सहरमा निकै प्रगति गरेको थियो, त्यसैले उसको चुरी फुरी पनि निकै बढेको थियो। अब त उसको छोरो खोइ के काण्डमा जेलमा परेछ, अर्कोले सोच्यो। अर्कोले थप्यो, हो त नि छोरो, जेल परेपछि पैसा आउने बाटो बन्द हुन्छ, अनि त उसको सेखी पनि झर्छ। हा हा। उनीहरू दुईका कुरा सुनेपछि उसको पालो आयो र भन्यो, तिमीहरू मानव हौ भने मानवता खोइ? छिमेकीका दुःखमा हाँस्न होइन रुन सिक भनेर कथा अन्त्य भएको छ। छिमेकीकोलाई सहयोग गर्नुपर्छ, छिमेकीको दुःखमा रुने होइन, सिक्नु पर्दछ, रुनु होइन सघाउनु पर्दछ भन्ने आशय छ। यसलाई टङ्कबहादुर आले मगरले बा वाह प्रेरक, भोलि आफूलाई पर्दा छिमेकीले हाँसे कस्तो लाग्ला भनेर दर्शाउनु पर्यो भएको छ। त्यस्तै हरिशले पनि यो कथालाई समर्थन गर्नुभएको छ। त्यसै गरी हामीले यहाँ अहिले वाचन गर्ने अर्को एउटा कथा छ, अध्यापकको सोच। यो कथा तोयानाथ सुवेदीले लेख्नुभएको हो। ओखलढुङ्गा कमाने मकवानपुर हेटौडा 8बाट। एकजना नामी अध्यापक रहेछन्। उनले कैयौँ विषयमा अनुसन्धान र साधना गरेर विश्वमान्य ख्याति कमाइसकेका थिए। जति उमेर बढ्दै गयो उति स्मरण शक्ति घट्दै गए पनि आफ्नो कार्यलाई जोस जाँगरका साथ अगाडि बढाएको बढाउँथे।
शिथिलता देखिन्नथ्यो। उनको बढ्दो शारीरिक दुर्बलताको ख्याल गरेर परिवार र महाविद्यालयको सहयोगमा सहायकको बन्दोबस्त गरेका थिए। एक दिनको कुरा हो, उनको विषयमा केही समाचार बनाउन पत्रकार महोदयहरू टिभीको टिम पनि आइपुगेछ। धेरै कुराहरू सोधपुछ पश्चात प्रश्न गरिएछ, अब अध्यापकज्यू, हजुरको अनुसन्धान र साधनाको विषयको खोज कार्य अचेल केमा एकीकृत भएको छ? अध्यापकले उत्तर दिएछन्, महोदयजी, हिजो आज मेरो समय महाविद्यालयमा कसरी प्रभावकारी र प्रविधिपूर्ण शिक्षण गरी दक्ष शिक्षार्थी उत्पादन गर्ने भन्ने विषयमा अन्तर्निहित रहँदै पछि गएर भविष्यद्रष्टा र कालजयी इतिहास रच्न सकियोस् भन्ने रहेको छ। यसरी कथा समाप्त भएको छ। यहाँ अध्यापकको सोच राम्रो रहेको देखिन्छ र कथाको लागि तोयनाथ सुवेदीजीलाई हार्दिक बधाई र हार्दिक अभिवादन। यसरी हामीले अहिले भर्खरै शैक्षिक कथाका रूपमा तोयनाथ पण्डित ज्योतिषी तोयनाथ सुवेदीको कथा पढ्यौँ। यो 2079 जेठ 5 गते रोज 5 शुभम भनेर लेखिएको कथा हो। अब मेरो हातमा अगाडि आइपुगेको छ नयाँ बुहार्तन शीर्षकको कथा। यो लघुकथाका सर्जक हुनुहुन्छ राजकुमार कार्की। उहाँको कथा यसरी अगाडि बढिरहेको छ। हरिमाया कोठामा एक्लै भुतभुताउँदै थिइन्। हरिमाया एक्लै कोठामा भुतभुताउँदै थिइन्। आजकलका केटीहरूको के पारा हो? हाम्रो पालामा देवर जेठाजु सबको मन राख्नु पर्थ्यो। आजभोलि केही मतलब छैन। एक खाएकै थालमा चुटेर हिँड्छन्। घरमा काम गर्ने कोही छैनन्। यत्रो दिन भयो माइत गएको, आउनु पर्छ नि। म बुढीलाई कति हैरान छ। होइन के फतफताएको फुपू, के भयो भन्दै रिता आइपुग्छे झस्कँदै। कस्तरी तर्से। के हुनु बुहारी, माइत गएकी छे, आउँदिन, यत्रो दिन भइसक्यो। अस्ति फोनमा साफी झपारिदिएको थिएँ, अहिले त फोन गर्नै छाडी। फुपू पनि पहिले जसरी हकारेर बुहारीहरूलाई तह लाग्दैनन्। फुर्क्याएर र माया गरेर उनीहरूको साथ पाउन सकिन्छ। बीचमा कुरा काट्दै हाँसेर कसरी फुर्क्याउनु, के के भन्छे र पो। सीता सानो स्वरमा माइत बसेकी बुहारीलाई रुखो स्वरमा कहाँ घरमा काम लठीभद्र छ, छिटो आइज भन्यो भने आउँदिन। बरु मायाले बोलीमा नानी, तिमी र नानी नभएर मन घर शून्य भएको छ, तिमीले बनाएको स्वादिलो खाना याद आइरहेको छ भनेर बिङ्गा लगाउनु भयो भने बुहारी तुरुन्त आउँछ। बुद्धि छैन बुढी, अब पहिलेको जमाना हुन्न क्या भन्दै रिता बाटो लाग्छ। रिता हिँडेपछि हरिमाया यसो विचार गर्छिन्, म नै उस्ती, आज भोलिका केटीहरू यस्तै हुन्छन्। अब हात गोडा बस्न लागे जिउ बक्रक्क हुन्छ, उसैको सहारामा बाँच्नुपर्ने, मैले उसै गरी उसैसँग जोडी खोज्नु मेरै मूर्ख हो, म जैरीकै मूर्ख हो। होइन फोन गरौँ क्यारे भन्दै मोबाइल खोज्छिन्। एकाएक मोबाइलको घन्टी बज्छ। हरिमाया बोल्छिन्, उताबाट आवाज आउँछ, ममा सन्चै होइसिन्छ। हरिमाया रुन्चे स्वरमा, के हुनु नानी, छोरो अफिस जान्छ, यत्रो घरमा म मात्रै, तिमी र नानीको झझल्कोले सताइरहन्छ। तिमी हुँदा मिठो चिया खाँदा समय समयमा खुवाउँथ्यो, नातिनीको तोते बोलीले मन फुरुङ्ग हुन्थ्यो। बीचमा बुहारी मुवा म भोलि गाडी चढ्छु र हजुर चिन्ता नलियोस्। हरिमाया यो सुनेर अवाक हुन्छिन्। अस्तु समाप्त। 2079 जेठ 4 गते राजकुमार कार्की, घटारी 1 उदयपुर भनेर यो कथा सकेको छ। यो कथाले हामीलाई भनिरहेको छ, के भनिरहेको छ भन्दा बुहारीहरूलाई तर्साएर होइन, मायालु बोली वचनले व्यवहारले चाहिँ रिझाउन सकिन्छ भनेर दर्शाइरहेको छ।
यहाँ एकजना मित्र आउँदै जाँदै गर्दै हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत छ र
बाट आफ्नो अधिकार छान्नुपर्ने हो होइन भन्ने जिज्ञासा र
हामी अरू पनि प्रयास गरिरहेका छौँ।
गरेका प्रश्नहरूलाई
अहिले मैले मनग्गे कथाहरू वाचन गरेँ।
खुला र प्रत्याशा र प्रदाताले आफूभित्र राख्न पाओन् प्रश्नहरूको
यी वाचन गरेका कथाहरू मूलत
पत्रकारिता
पहिले नै वाचन गर्नुपर्ने कथाहरू हुन्, तर कारणवश वाचन हुन नसकेका थिए। अब भने अन्तिम अन्तिमतिरको कथा वाचनका लागि म यहाँहरूसँग अनुमति माग्दै म कथा वाचन गर्न गइरहेको छु। कथा छ धन्धुकारी, कथा सर्जक नन्दलाल आचार्य। कथा यसरी अगाडि बढिरहेको छ। स्कुल जो बौवा, तनखा कर्तो त के खेबी? स्कुल जा बाबु, तलब कट्यो भने के खान्छस्? डाँडा पारीका जुन भएका बुवाले ढोका ढकढक्याए। जल्दी आ बौवा, बेर भजेतो त हमरा नैकै। छिटो आइज बाबु, ढिलो भयो भने मलाई नभन्ने, आमाले चेतावनीको भाषा बोलिन्। ऊ भने कोठाभित्र गुनगुनाइरहेछ। धेरै हल्ला गरियो भने रिसाउला भनेर बुवा आमा बोलाउनै छाडे। श्रीमती आएर ढोका ढकढकाइन्। उनले कुनै प्रतिक्रिया देखाएनन्। उसले कुनै प्रतिक्रिया देखाएन। बित्यो, स्कुल जाने समय बित्यो र पनि ऊ बाहिरिएन। यी बेटा त अगति भगेले, यो छोरा त धन्धुकारी भयो, बाबुले रिसले धिक्कारे। ग्यास और चौर के पाइ नै देबी त हम देखा देबे। ग्यास र चामलको लागि पैसा दिएन भने म देखाइदिन्छु। आमा पनि झर्को फर्को गर्न थालिन्। घर परिवारका मान्छेले खानेकुरा खाने बेला भयो, तैपनि ऊ बाहिरिएन। सधैँ समयको ख्याल गरेर स्कुल पुगिसक्ने मान्छे कोठाभित्रै गुनगुनाइरहेको पाउँदा परिवारजनहरू तीन छक्क परिरहे। परिवारको भरणपोषण गर्ने एक्लो मान्छे आज बेखबर छ। सबैलाई चिन्ता थपियो, कतै दिमाग त बिग्रिएन, शङ्का उपशङ्का उब्जन थालियो।
पश्चिममा
सबैको प्रतीक्षामा सबै भोकाए, उसैको प्रतीक्षामा सबै भोकै बसे। कसैलाई खाना खान मन भएन। नभन्दै ऊ निस्कियो र आबैछि भन्दै बाहिरियो। आधा घण्टा बितायो र फर्कियो। आमाको हातमा 4000 रुपियाँ थम्याइदियो र सबैजना फेरि छक्क परे। महिनाभरि बोर्डिङ स्कुल जाँदा 4000 रुपियाँ थम्याउने मान्छे आज आधा घण्टामै थम्याइरहेछ। कतै दुई नम्बरी धन्दामा त फस्न थालेन। शङ्का निवारण नगरी भएको थिएन। भएको चाहिँ के रहेछ भने चित्रलेखा साहुनीको छोरो आशुतोष सिंह उपन्यासकार बन्न चाहँदो रहेछ। कसैले एउटा उपन्यासको पाण्डुलिपि गोप्य रूपमा उपलब्ध गराएमा 15,000 सम्म इनाम दिन्छु भन्दो रहेछ। आफूले 2 वर्षदेखि लेख्दै आएको उपन्यासको पाण्डुलिपि नाम मेटेर बेच्न त उसलाई पनि मन रहेनछ, तर ऊ बिहानभरि समय लगाएको र अहिले त्यो आशुतोषको घरमा पुगेर हातमा
घरको सानो व्यवस्थापन गर्न बस्ने विवाहका
केही समय बाँकी रहेकाले बिहानभरि समय लागेको र अहिले त्यो उपन्यासको पाण्डुलिपि आशुतोषको हातमा पुगिसकेको जानकारी दिन समेत ऊ पछि परेन। अर्कातिर उपन्यास प्रेसमा जानासाथ बाँकी रकम हात पार्ने आश्वासन दिएको कुरा पनि बताइदियो। उसको वर्णन सुनेर बाबुआमा र पत्नीलाई लज्जाबोध भयो। यहाँ हामीले
पश्चिमी विमानतयारीको मुख्य विशेषता।
त्यो सक्कली उपन्यासकारका बुवा आमा त्यो छोराको आशमा गुजारा चलाउँथे, ऊ राम्रो राइटर थियो। त यहाँ आशुतोष उपन्यासकार बन्नको लागि उपन्यासको खोजी गरिरहेको थियो। कसैले उपन्यासको पाण्डुलिपि दिए उसको नाममा दिएमा 15,000 रुपियाँसम्म खर्च गर्ने उसले वचन दिएको थियो।
घरमा
त्यसै अनुसार यहाँ यसले
अनि कविताको
उपन्यास सकिन लागेको उपन्यासलाई आफ्नो उपन्यासलाई उसको नाममा लेखेर पाण्डुलिपिले थम्याएको दिएको छ र 4,000 रुपियाँ पाएको छ। अब हामीले यहाँ अर्को कुरा पनि बुझिरहेका छौँ। ऊ बोर्डिङ स्कुलको शिक्षक हो। शिक्षक भएको नाताले उसले 4,000 मात्र महिनाको कमाउँछ र त्यो उसले आफूले लेखेको पाण्डुलिपि बेचेर नै पाएको छ। त्यसैले आधा घन्टामा यत्रो किन कसरी कमाइस् भनेर आमाले शङ्का गरेकी छिन्। कतै दुई नम्बर धन्दा पो गरेन कि भन्ने आशंका गरिएको छ। त्यसलाई निराकरण गर्दै यहाँ उसले भेद खोलेको छ। आशुतोषलाई आफ्नो उपन्यास उसको नाममा बेचेको छ, दिएको छ। त्यसैमा बापत उसले पाएको हो त्यो रुपियाँ। यस हिसाबले घरको विखण्डन हुन लागेको घरलाई उसले जोगाएको छ। परिवारको आर्थिक दरिद्रतालाई हटाउने उसले कोसिस गरेको छ। उसले त्यो दिनभरिको कामधाम, स्कुल जानेर पढाउने आदि इत्यादि क्रियाक्रमहरूलाई थाँती राखेको छ र रहर गर्ने तर लेख्न नजान्ने अनि र लेख्न जान्नेहरूसँग धन सम्पत्ति सम्पन्न नहुने यो अवस्था र स्थितिलाई पनि बढी यो कथाले सम्बोधन गरेको छ। यस हिसाबले यो कथा सफल छ। यसले पाठकलाई डोर्याउँदै लग्दछ। के भएर ऊ कोठाभित्र गुनगुनाइरहेछ, कतै आत्महत्या त गरिरहेको छैन भन्दा पनि ऊ गुनगुनाइरहेको छ, बोलिरहेको छ। उसले कुनै अनर्गल काम गरेको छैन, तर ऊ किन कसैको आवाजको उत्तर दिइरहेको छैन, यो सबैसँग यो प्रश्न छ। यो प्रश्नको उत्तर यहाँ आएको पनि छ, अन्तिममा आएको छ। उसले आशुतोषको लागि उपन्यास तयार पारिदिनका लागि ऊ एकान्तवास बसेको स्थितिलाई यहाँ बडो स्पष्ट साथ खुलाइएको छ र कथा यहाँ अन्त भएको छ। यस हिसाबले आजका सम्पूर्ण कथाहरू मैले वाचन गरेर यहाँ सिद्ध्याइसकेको छु। यहाँ जुन जुन सर्जकहरू छन् ती सर्जकहरूप्रति आभार व्यक्त गर्दछु अनि यो कथा सुन्ने, अफलाइनमा भए पनि सुन्ने सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्दै लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको लौ शनिबारको वाचनको सम्पूर्ण कार्यक्रम यहीँ अन्त भएको अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।